Hello, hi and Radhe Radhe everyone. So welcome back to my channel and म कुरा गर्छु law of attraction, law of manifestation and स्पिरिचुअलिटीको बारेमा। सो आजको यो भिडियोमा म चाहिँ कुरा गर्छु लाइक हामीले आफ्नो पार्टनर कसरी मेनिफेस्ट गर्ने होइन, like how we can manifest our love, our relationship and our partner होइन। सो वेल अहिलेसम्मको जति पनि भिडियोहरूमा तपाईँ देख्नुभयो होला, म चाहिँ यही भन्छु कि हाम्रो भाइब्रेसन हाईले गर्दा हामी कुनै पनि कुरा मेनिफेस्ट गर्न सक्छौँ होइन। If we हाम्रो भाइब्रेसन हाई छ भने हामी कुनै पनि यस्तो कुरा छ त्यो बिना technique, without any technique we can manifest it easily होइन। सो welcome, आज म नयाँ कुरा सिकाउनेवाला छु होइन। सो खास त होइन, तर दुईवटा तिनवटा पोइन्ट छ जुनले गर्दा तपाईँ आफ्नो हरेक यो रिलेसनसिप, लभ लाइफ, यो रिलेटेड तपाईँ हरेक कुरा मेनिफेस्ट गर्न सक्नुहुन्छ होइन। लाइक अहिले त धेरै क्रिएटरहरूलाई मैले देखेको छु होइन, टेक्निक लाइक एलआईको कोचहरूलाई होइन, उहाँहरूको पनि टेक्निक त्यो पनि हो, टेक्निक काम गर्छ। बट म के भन्छु, तपाईँहरूले जब आफ्नो एनर्जी फ्रिक्वेन्सी भाइब्रेसन हाई गरिदिइहाल्नुहुन्छ अनि त्यसले गर्दा तपाईँ मेनिफेस्ट गर्न सक्नुहुन्छ कुनै पनि कुरा तपाईँको चाहेको। So why you need any technique होइन, जब एनर्जी नै हाम्रो काम गरिदिन्छ त्यसको लागि। सो सब कुरा यो खेल एनर्जीको हो। तपाईँको एनर्जी हाई छ भने तपाईँ कुनै पनि कुरा मेनिफेस्ट गर्न इजिली सक्नुहुन्छ होइन। सो म त एनर्जीको नै कुरा गर्छु। तपाईँले अहिलेसम्म मेरो जति पनि भिडियो हेर्नुभयो होला, त्यसमा मैले भाइब्रेसन हाई गरेर कसरी कुराहरू मेनिफेस्ट गर्ने। सो मेन पोइन्टमा आउने होइन, तपाईँलाई आज म यो सिकाउँछु कि कसरी तपाईँले आफ्नो पार्टनर, आफ्नो रिलेसनसिप, आफ्नो लभ लाइफलाई मेनिफेस्ट गर्ने। लाइक चाहे त्यो कति पनि पुरानो तपाईँको ब्रेकअप होस् वा जे पनि होस् होइन, कसरी मेनिफेस्ट गर्ने। लाइक सबभन्दा पहिला त म तपाईँलाई यो भन्न चाहन्छु, लाइक तपाईँ नि कुनै पनि आफ्नो एउटा विसलाई नि फिजिकल फर्ममा नहेर्नु होइन। लाइक तपाईँ त्यो कुरालाई पनि एउटा, हरेक कुरालाई तपाईँ एउटा एनर्जी बुझ्नु, हरेक कुराको एउटा एनर्जी हुन्छ अनि त्यो एनर्जीले गर्दा तपाईँ हरेक कुरा आफ्नो एनर्जी हाई गरेपछि त्यो कुरा पनि एनर्जी हो नि। सो you can attract होइन, तपाईँलाई चेस गर्न जरुरी पर्दैन। सो त होइन, धेरै अहिले म देख्छु कि लाइक मनी मेनिफेस्ट गर्न, मनी त एउटा त्यसलाई फिजिकल फर्ममा एउटा पैसा हेर्नुहुन्छ होइन, बट त्यो पनि एउटा एनर्जी नै हो, त्यो पनि एउटा एनर्जी हो। तपाईँ आफ्नो एनर्जी हाई गर्नु न, अनि त्यसपछि तपाईँले त्यो मनीको एनर्जी हाई आफै एट्र्याक्ट गरिदिनुहुन्छ होइन, जब तपाईँको एनर्जी हाई भइहाल्छ। सो तपाईँ हरेक कुरालाई फिजिकल फर्ममा देख्नुहुन्छ, लाइक त सेम लाइक एज तपाईँले आफ्नो लभ लाइफमा आफ्नो पार्टनरलाई, रिलेसनसिपलाई, लभमा, यो सबमा तपाईँ उसलाई पनि फिजिकल फर्ममा हेर्नुहुन्छ, तपाईँ उहाँलाई पनि एउटा सोल, एउटा एनर्जी बुझ्नु के। जब एनर्जी बुझ्नुहुन्छ नि तब तपाईँ आफ्नो एनर्जी हाई गरिदिनुहुन्छ त उहाँको सोलको जुन एनर्जी छ त्यो एनर्जी तपाईँ एट्र्याक्ट गरिहाल्नुहुन्छ, तपाईँलाई चेस गर्न जरुरी पर्दैन, जस्ट because तपाईँले आफ्नो एनर्जी हाई गरिहाल्नुहुन्छ होइन। सो पहिला त म कसरी यो बताउँछु, कसरी तपाईँ आफ्नो कति पनि पुरानो ब्रेकअप होस्, महिना सालो, मतलब जति इयर पनि पुरानो तपाईँको रिलेसन होस्, त्यो मेसेज नगर्ने वा कल नगर्ने वा तपाईँको कति पनि पुरानो ब्रेकअप होस् होइन, त्यसलाई कसरी तपाईँ हिल गर्न सक्नुहुन्छ होइन। पहिला त हामी अरूलाई हिल गर्नुभन्दा पहिला आफूलाई हिल गर्नुपर्छ। अहिले म धेरै देख्छु कि लाइक सेल्फ लभ हुन्छ नि जुन, त्यो छैन। लाइक हामी आफ्नो आफ्नो लागि गर्नुभन्दा पहिला अरूको लागि गर्छौँ होइन। जबसम्म तपाईँ आफ्नो सोललाई सेटिस्फाई गर्नु हुँदैन, तपाईँ आफूलाई लभ गर्नु हुँदैन, तबसम्म तपाईँ अरूलाई कसरी लभ गर्नुहुन्छ? त्यो त एउटा मात्र। अब फेरि भन्छु म त भन्नुहुन्छ दिदीले होइन त्यस्तो छैन र, लाइक हामी अरूलाई लभ गर्छौँ त्यसपछि हामी आफूलाई पनि लभ गर्छौँ होइन। सबभन्दा पहिला तपाईँ आफूलाई लभ गर्नु होइन। अनि जब तपाईँ आफ्नो लभ बढ्छ नि, तपाईँको सेल्फ लभ बढ्छ नि, तपाईँ आफूले प्याम्पर गर्नुहुन्छ नि, त्यसपछि तपाईँ नि अरूको मतलब हरेक बडी त बाहिरबाट देखिरहेको छ होइन सबको, but every one has soul, अनि त्यो सोलको एउटा एनर्जी हुन्छ। अनि जब तपाईँ आफूले पहिला प्रायोरिटाइज गरेर सेल्फ लभ होइन, प्याम्पर गर्नुहुन्छ, लभ गर्नुहुन्छ नि, केयर गर्नुहुन्छ, सबभन्दा पहिला आफूलाई पहिला प्रायोरिटीमा राख्नु होइन, फर्स्ट प्रायोरिटीमा। लाइक तपाईँ कुनै पनि कुरा किन्नुहुन्छ, लाइक हाम्रो यो नेचर छ होइन, ह्युमन नेचर हो, अहिले पनि सबजना यस्तै गर्छ होला। हामी कुनै पनि कुरा पहिला सबभन्दा पहिला हामीलाई मन परेको बेला हामी आफ्नो लागि होइन, लाइक तपाईँ आफ्नो पार्टनर बुझ्नुहोस्, भाइ बहिनी बुझ्नुहोस्, बहिनी बुझ्नुहोस् होइन। लाइक म आफ्नो पार्टनरको लागि किनिदिन्छु, म पछि लिइहाल्छु होइन।
लाइक त्यो तपाईँको मन छ तर तपाईँ किन्नु हुँदैन आफ्नो लागि। वाइ? जबसम्म तपाईँ आफूलाई आफ्नो सोललाई प्याम्पर गर्नु हुँदैन तबसम्म तपाईँ अरूको सोललाई के प्याम्पर गर्नुहुन्छ होइन? सो पहिला त तपाईँ आफ्नो सेल्फ लभ बढाउनु, तपाईँ आफ्नो सोललाई केयर गर्नु, अनि आफूलाई सेल्फ लभ गर्नु, माया गर्नु होइन। अनि त्यसपछि तपाईँको एनर्जी आफै हाई हुन्छ। अनि जब तपाईँको एनर्जी हाई हुन्छ then तपाईँको जुन पार्टनरको एनर्जी छ त्यो पनि एउटा सोल हो, एउटा एनर्जी हो, सोलको पनि एउटा एनर्जी हुन्छ। त्यो आफै तपाईँको like first you love yourself न, then anyone loves you होइन। लाइक पहिला त तपाईँ आफूलाई आफै माया गर्नु, अनि त्यसपछि तपाईँ अरूलाई आफै एट्र्याक्ट गर्नुहुन्छ कि त्यो चेस गर्नु जरुरी पर्दैन। त्यो एन्ड हरेक कुरा सोल होस् वा त्यो मनी होस् वा जुन पनि कुरा होस्, यो फिजिकल फर्ममा देख्नुहुन्छ, त्यो फिजिकल फर्म होइन, त्यसलाई एउटा एनर्जी बुझ्नुहोस्। जब तपाईँ यो सरी सेल्फ हिलिङको रिलेसनसिपवाला जुन छ नि, यसमा तपाईँ आफूलाई पहिला माया गर्नुहुन्छ नि, त्यसपछि तपाईँ अरू मान्छेलाई आफै एट्र्याक्ट गर्नुहुन्छ। लाइक कसरी हुन्छ, तपाईँ आफूले पहिला प्रायोरिटी दिनुहुन्छ, केयर गर्नुहुन्छ, आफ्नो लागि सामान किन्नुहुन्छ, खानुहुन्छ, सबभन्दा पहिला आफ्नो बारेमा सोच्नुहुन्छ नि। त्यसपछि त्यो अगाडिको मान्छेले पनि के मतलब एज अ फिजिकल फर्ममा म अहिले भनिरहेको छु, लाइक त्यसले पनि के भन्छ, यसले आफ्नो लागि यति धेरै माया गरिरहेछ भने मलाई कति धेरै माया गर्छ, त्यो वेमा होइन, लजिकली त्यो वेमा त्यो मान्छे एट्र्याक्ट हुन्छ तपाईँको अगाडि। अनि फिजिकल फर्ममा छोडेर त्यो एनर्जी हेर्नुहुन्छ, तब तपाईँ आफ्नो एनर्जी आफ्नो सोललाई प्याम्पर गर्नुहुन्छ, त्यसपछि तपाईँको जुन पार्टनरको सोल एनर्जी छ नि, त्यो पनि एनर्जी तपाईँको एनर्जीसँग नि एट्र्याक्ट हुन्छ। सोल जुन हुन्छ त्यो पनि एउटा एनर्जी हो। अनि जब तपाईँको एनर्जी हाई हुन्छ, हाई भाइब्रेसन हुन्छ, त्यसपछि तपाईँ त्यो सोलको एनर्जीलाई एट्र्याक्ट आफै गर्नुहुन्छ। अनि त्यसपछि त्यो तपाईँसँग आफै एट्र्याक्ट भइहाल्छ नि, तपाईँले त्यो चेस गर्नु जरुरी पर्दैन। अनि त्यो तपाईँको कति पुरानो ब्रेकअप होस्, रिलेसनसिपको जुन पनि होस्, त्यो आफै आउँछ, आफै म्यासेज गर्छ। अनि यो कुरा मैले धेरै देखेको छु एक्जाम्पलमा पनि। सो यो भिडियोमा त म तपाईँलाई यति नै भन्न सक्छु होइन। अनि अरू तपाईँ कसरी के गर्ने प्रोसेस जान्न चाहनुहुन्छ भने त्यो त तपाईँले मेरो क्लास लिएपछि थाहा पाउनुहुन्छ होइन। So you can join my class होइन। अहिले त म जुन 1 देखि स्टार्ट गर्नुवाला थिएँ, तर म 2 दिन केही कामले गर्दा म अहिले त गर्दिनँ, 2 दिन पछि गर्छु होइन। सेकेन्ड थर्ड जुनदेखि गर्छु होइन। जुन 6 सरी है, 3 जुनदेखि स्टार्ट गरिरहेको छु मेरो यो सेल्फ हिलिङको क्लास। सो तपाईँहरूलाई लिन इन्ट्रेस्ट छ भने होइन, तपाईँहरू जोइन गर्नुहोस् अनि एकचोटि जोइन गरेर हेर्नु कस्तो रिजल्ट देखिरहेछ होइन। सो यो भिडियोमा यति नै भन्न थियो मलाई। So if you like my videos and comment and like and subscribe होइन। So if you like then अनि अरू के भन्ने, म पनि सिकिरहेको छु, तपाईँ पनि सिक्नुहोस् होइन। म पनि यो ल अफ एट्र्याक्सन मेनिफेस्टेसनको सेल्फ हिलिङको जर्नीमा छु, मेरोमा यति राम्रो रिजल्ट देखिरहेको छु, तपाईँमाथि पनि देख्छ। सो म त यति भन्छु, तपाईँलाई पनि आफ्नो कुराहरू मेनिफेस्ट गर्नु छ, हरेक कुरा त्यो रिलेटेड कुनै पनि रिलेटेड होस्, money, career, job, partner, relationship, love life, anything, self healing जे पनि तपाईँहरूले मेरो यो क्लासमा हरेक कुरा सिक्नुहुन्छ, म हरेक कुरा सिकाउँछु होइन। एन्ड बिलिभ मी, म हरेक भिडियोमा भन्छु कि तपाईँको अहिलेको सिचुएसनभन्दा 1000 टाइम बेटर तपाईँको सिचुएसन हुनेछ। मिन्स म यतिकै भनिरहेको छैन, हुनेछ। अनि रिजल्ट पनि मेरो 2-4 स्टुडेन्टमाथि देखेको छु अहिलेसम्म म जति गरेको छु, जो एकदम लाइक कन्सिस्टेन्सीले फलो गरिराख्नुहुन्छ उहाँहरूमाथि देखिरहेछ। अनि जो गर्नु हुँदैन उहाँहरूले त म त्यसको त म भन्न सक्दैन, because हरेक कुरा डिसिप्लिन हो। तपाईँमाथि डिसिप्लिन छ भने तपाईँ हरेक कुरा मेनिफेस्ट गर्न सक्नुहुन्छ। सो यो भिडियोमा यति नै, अरू कुरामा अरू भिडियोमा गर्छु। So bye everyone, Radhe Radhe.